सबैले उठेर ताली बजाउनु न। त्यहीँ राखिदिनु, त्यहीँ राखिदिनु, त्यहीँ राखिदिनु कि त्यसलाई त्यहीँ राखिदिनु के। यहाँ छुच्छ त्यो त्यहीँ राखिदियो हुन्छ क्या, त्यो सबै फाल्न पर्दैन, त्यहीँ राखिदिनु, फाल्न पर्दैन कि दिदी।
सम्मान कार्यक्रमको उद्घाटन हुँदैछ है। ल धन्यवाद।
धन्यवाद संरक्षक बजै। समातेर सिटमा ल्याइदिनुहोस् बजै, समातेर सिटमा ल्याइदिनु।
उहाँको बोल्न दिनुहोस् त एकचोटि, भन्न दिनुहोस् त, तपाईँलाई नि माइकमा भन्न दिउँ त।
पछि फेरि बुहारी आउँदा 5000 दिनुभएको छ। उहाँलाई सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कोषाध्यक्षज्यू जोङमाया गुरुङज्यू, उहाँले पनि आफ्नो 3जना छोराहरू आउँदा हाम्रो समूहलाई 15,000 रुपियाँ दिनुभएको थियो। साथै आज बुहारी आउँदा पनि 5555 होइन, बुहारीको त छुट्टै दिनु पऱ्यो है बहिनी, फेरि लड्ला फेरि।
यहाँ लड्दैन।
यो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ, यसरी हामीलाई सम्झिदिनु भयो। होइन, बुहारीको एउटा त बुहारीको, एउटा छोराहरूको, एउटा बुहारीको है दिदी। यसपछि हाम्रो सदस्य मन्सिला गुरुङजीले पनि आफ्नो ठुलो छोरा विदेशबाट आउनु, ओहो कस्तो परेको हो,
ल जाऊ तिमी अब।
उहाँले पनि आफ्नो छोरा घर बिदामा आउँदाखेरि हाम्रो समूहलाई 5500 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। लाभको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
उन्नति प्रगतिको हार्दिक शुभकामना।
यो हाम्रो समूहको सम्झना मात्र है। यसपछि हाम्रो बजै कप्तानी भविसरा गुरुङज्यूले उहाँ आफ्नो छोराको रेस्टुरेन्टमा जुन दिथेबामा प्रोग्राम भएको थियो त्यतिखेर हाम्रो समूहलाई खुसी भएर 4550 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि यो सम्मान पुत्र लाभको अवसरमा हाम्रो समूहलाई 5505 रुपियाँ दिनुभएको थियो।
जा मान्छेलाई लिइदिनु। आइज आइज आइज। हे तेरिका आइज न, के हो
त्यो नासो बोक्दिनु दिदी, अलि वेट गर्छ।
त्यो बोक्नु सक्दैन। मनोज भाइको
जिस्ता गुरुङ दिदी, जिस्ता गुरुङ सबैले चिनी जुठी दिदीले हामीलाई 10,000 रुपियाँ दिनुभएको थियो। उहाँलाई पनि भौतिक रूपमै सम्मान गर्ने भनेको
जिस्ताको मै आउनु पर्यो।
उहाँलाई धेरै धेरै धन्यवाद छ। अस्ति उहाँले ड्रेस पनि प्रदान गर्नुभएको छ हाम्रो समूहलाई, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसपछि त्यही दिनमा, त्यही हाम्रो स्थापना भएको दिनमै हाम्रो सावित्री गुरुङ बजेले पनि हामीलाई 10,000 प्रदान गर्नुभएको थियो।
ल यो पनि राखिदिए ल।
उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ यहाँ उपस्थित हुनुभयो। यहाँ भन्ने बेलामा, दिने बेलामा बिर्सिएछ, नन्द सुब्बा बजेको छोराको छुट्टै, बुहारीको छुट्टै हो। हामीले एउटा मात्रै काट्ने थियौँ, उहाँलाई फेरि थप्नु पऱ्यो है।
अघि नखिची नभयो।
उहाँले आफ्नो छोरा आउँदा 5000 र पछि बुवा, ल उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। गुरुङलाई मात्र होइन, अरू सबै चेलीबेटी समूहको छोराहरूको बिहामा, छोरीहरूको बिहामा यसरी बोलाइने, यसरी जाने हो, फेरि यसरी जाने, यसरी जाने। यो सबै मैले माइनोरिटी पनि टिपेर राखेको छु है। यो चाहिँ सबैको लागि यो एउटै छ है, यो नियम सबैलाई लागु हुन्छ है।
कस्तो राम्रो छ नि है।
कस्तो राम्रो।
अब के गर्नु, छोराहरूको बिहा गरिसक्यो।
अब नातिको बिहा।
हाम्रो खाजा नारी दिवसमा शिवरात्रिको उसमा नि मिठो छ, मिठो मिठो। फुपूले कति थोरै खानुभएको त उता फुपूले।
हो, कति मिठो छ दिदीबहिनी हो? मिठो छ हजुर हो? खानु खानु, खाने हो, खाने हो। अब चाहिँ अलि धेरै खानु है दिदी। फुपू, हाम्रो फुपूले के खानुहुन्छ त?
चिया भयो हामीले तातो पानी ल्या।
मूल्याङ्कन गरेर खाताबाट
कति खिचिदिनु नि तपाईँले।
कति
भिडियो गरेको हो, गरेको हो।
दिदीलाई धेरै धेरै धन्यवाद छ। उहाँ त हाम्रो मिडिया पर्सनै हुनुभएछ।
तर मैले सक्दो सहयोग मैले गर्न सक्ने चाहिँ म गर्छु हजुर।
हो, यसरी भन्नुहोस् न, धन्यवाद धन्यवाद।
Thank you भन्ने मुखले मात्र thank you भन्ने क्या मलाई त।
ल धेरै धेरै धन्यवाद छ।
यता सुन्न,
बजे
आइडिया म दिन्छु क्या। यता होइन, म आइडिया दिन्छु। मलाई अहिले यहाँ समस्या भएर क्या, नत्र केही छैन। मलाई आशीर्वाद देऊ कि केही
खोइ चिया कसले लिन्छ र खोइ? हाम्रो बाजेलाई धेरै धेरै धन्यवाद,
सबभन्दा ठुलो कुरा निरोगी।
धेरै धेरै धन्यवाद।
चिया खानु न, को कसले चिया खानु भएन चिया खानु।
ल मेरो साटो नि बाजेलाई दिनुहोस् त फुल।
चिया खानु न, को कसले चिया पाउनु भएको छैन चिया खानु न।
हेलो दोस्ती दोस्ती दोस्ती।
होइन मलाई उस गरे हुन्छ क्या भाइ? होइन मलाई भयो क्या यहाँ। Thank you thank you thank you thank you thank you.